हेलो सबैजनालाई हृदयदेखि न्यानो अभिवादन छ मेरो युट्युब परिवारलाई। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरले हेरेर सहायता सपोर्ट दिइराख्नु भएको छ, फेरि पनि उहाँहरूलाई फेरि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आजको खास स्पेसल भिडियो भने के हुनेछ भने म अब आज तरकाली बजार जानेछु। के कस्तो छ, महँगो सस्तो त्यो देखाउनेछु हजुरहरूलाई। आउनुहोस् अब हेर्न जाम कस्तो हुन्छ, कस्तो लाग्छ, महँगो सस्तो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। म हजुरहरूलाई आज एउटा के कुरा देखाउँछु भने होइन, गाडी आएन भने पारी जान्छु। यो अगाडिको कार देख्न सक्नुहुन्छ, यो पुरा लोटसको आम्बो GT4 दामी दामी छ होइन यो कार त। हो सही सही छ यार, सानो सानो स्पोर्ट्स कारहरू यिनीहरू चाहिँ कस्तो बवाल रहेछ कि। यहाँ चाहिँ बनाउने ठाउँ रहेछ, हजुर देख्नुभयो होला होइन। कार त यस्तो दामी दामी छ यार, के गर्नु होइन। यो काँक्राको बोट, खुर्सानीको बोट है, उता सूर्यमुखीको बोट पुरै रहेछ। अब म चाहिँ अब एउटा यो हाकु लिएर, यो लिएर अनि एउटा हाकु चाहिँ यहाँ हाल्नुपर्छ। अनि अब चाहिँ भित्र जानुपर्छ। कस्तो रहेछ हेर गाइस, एक्साइटेड, कतिको महँगो हुन्छ होइन, कतिको सस्तो हुन्छ हेर्नु पऱ्यो नि त। अब सीमा ल एक थोका प्याजलाई चाहिँ 990 रहेछ। यहाँ टमाटर रहेछ, पाँचवटा टमाटरलाई 299। गाह्रो छ टमाटर खान चाहिँ। फेरिका यो साग कहाँ छ भन्ने कुरा भयो क्या। यो चाहिँ के हो, 1290 रहेछ। यो पुरै पलम जस्तो छ, पलमै हो, पकाएको रहेछ। यहाँ चाहिँ कुरिलो चाहिँ यहाँ देख्न सक्नुहुन्छ 199 कति रहेछ, सातवटा रहेछ सानोमा। एउटा यसलाई एउटा टमाटर लानु पऱ्यो। टमाटर देख्न सक्नुहुन्छ, यो कुरोलाई कति छ त्यहाँ 299 रहेछ। टमाटरको मूल्य पनि देखिसक्नुभयो होला होइन। अलि सानो अलि धेरै भएको लाने भनेको यो लानु पऱ्यो। गाजर पाँचवटालाई 259 रहेछ। अनि म चाहिँ फेरि के किन्नु पऱ्यो भने साग चाहिँ यहाँ एक कति तिनवटा चारवटा पिस रहेछ, 99 रहेछ। अलि धेरै लानुपर्छ साग चाहिँ, किनकि सागपात एकदम मनपर्छ कि मलाई, त्यही भएर अलि धेरै लानुपर्छ। के भयो, अब एउटा च्याउ लैजाउँ। यो चाहिँ च्याउ हो, यो चाहिँ 149, 149 रहेछ। अब हामी चाहिँ अगाडि जाने नै छौँ। यो प्लास्टिक लिगौँ दुई चारवटा। खरबुजा हेर्नुहुन्छ भने यहाँ त सस्तो रहेछ, 300, अलि सानो रहेछ, एक मुठी पनि छैन, 399 रहेछ, 399 रहेछ। र लास्टमा हेरौँ के हुन्छ। ल किवी 99 रहेछ। अनि यो चाहिँ चेरी, यहाँ चेरी लेखेको छ, यो चेरी चाहिँ 399 रहेछ। महँगो छ हौ, गाह्रो छ हौ। अब हामी चाहिँ एउटा स्याउ हेरौँ न, एउटा स्याउलाई कति पर्दो रहेछ एक पिसलाई है। यो एक पिसलाई 199। हाइट तेरिका महँगो छ त हौ, गाह्रो छ। मैले चाहिँ नि अब यो 6वटा पिस भएको स्याउ लान्छु। 6वटा पिस भएको स्याउ कस्तो छ भने तपाईँ देख्नुहुन्छ 899। अब यो त रेट मात्र हो, अनि ट्याक्स पनि जोड्छ यहाँ। अब ट्याक्स जोड्दा त अब पुग्छ झन्डै 1000 जति। महँगो छ नि।
ए ल मैले चाहिँ यति लगाएँ है। त्यसपछि म चाहिँ नि अभोकादो लान्छु। अभोकादोलाई चाहिँ नि एक पिसलाई 159 छ, देख्न सक्नुहुन्छ, एउटालाई यति पर्छ क्या। अब केरा हेरौँ हामीले, केरा हेरौँ, यो सबभन्दा सस्तो खालको रहेछ 159को। यो लयो। अब यो कस्तो चाहिँ थाहा छैन, भित्र खोलेर हेर्ने कुरो भएन, फल्चाएर गाह्रो छ। के अरे यो चाहिँ अलिक महँगो रहेछ। भुइँकटहरलाई, एउटा भुइँकटहरलाई 499, 499। अनि अदुवालाई देख्न सक्नुहुन्छ भने अदुवालाई कति पर्छ त्यो रेट यहाँ यस्तै छ। अनि तपाईँहरूले त्यो के अरे सिलाङको पात हुन्छ नि, सिलाङको पात यतिलाई कति पर्छ? 399। यो सिलाङको पात हो, देख्नुहुन्छ। पत्ता के, पत्ता पनि बिक्छ यार। ओ महाकाल, के गर्ने होइन, गाह्रो छ हौ सबै। टमाटर दुई पिसलाई 399 रहेछ। महँगो महँगो, औ सकिन्न हो, सकिन्न हो, महँगो लास्टै। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म भटमास देखाउँछु है। यो भटमास यति एक पोका छ, अनि ल देख्न सक्नुहुन्छ 399 एक पोका भटमासलाई। काँक्रा त अब सस्तो र म सस्तो रहेछ, 3 पिसलाई 199 रहेछ। अब सबै देखाएर त साध्यै हुँदैन, जस म जे जे भेट्छु त्यही त्यही चाहिँ देखाउँछु। ल अब एउटा मकैको घोगालाई कति पर्छ भन्ने तपाईँको यहाँ हेर्नुहोस् है। ल यहाँ दुईवटा रहेछ, दुईवटालाई 399 पर्छ भने अब एउटालाई आफै डिभाइड गर्नु कति पर्छ है, गाह्रो छ यहाँ। तरुल, अब तरुललाई म त हजुरहरूलाई देखाउने छु। एक टुक्रा तरुललाई अब भन्नु परेन, देख्नु भयो होइन। अनि यहाँ अब तपाईँलाई भेन्डी देखाउँछु म। भेन्डी कति, 1 2 3 भनेपछि 6 7वटा टुक्रा 199 रहेछ, सबभन्दा सस्तो। अब एउटा मुलालाई कति पर्छ भने 199 एउटा मुलालाई। खाइन्न मुला, खाइन्न मुला भन्थ्यो, मुला त महँगो पो रहेछ अनि। ल एक किलो यो चाहिँ मलाई आज चाहिएको छ, यो चाहिँ लानुपर्छ। यो लसुन हो, किनकि यो मजाले तरकारी हालेर खानुपर्छ। यो 599 छ लगभग। अब ट्याक्स पनि जोडिन्छ है, मैले अहिले चाहिँ ट्याक्स नजोडिकन हजुरहरूलाई देखाइरहेको छु। अब अरू जस मैले लिए जति देखाउँछु, अरू त कति महँगो छ, महँगो छ। ए आलु देखाउनु त बिर्सिगयो नि, आलु र प्याजलाई कति पर्छ भन्ने कुरा। ल चारवटा गेडा हो 259। अनि एक पिसवाला हेरौँ है, एउटा पिस प्याजलाई 199, ए होइन, एउटा पिस प्याजलाई 99 रहेछ। अनि यहाँ फेरि यो चाहिँ गोटामा बेच्ने हो, 99 रहेछ, एउटालाई 99 रुपिस पर्छ है। अब देख्नुभयो, अब आलुलाई कति पर्छ। अनि यहाँको स्यालेरी आउँछ, अनि 2-4 दिनमा पुरै हात खाली भएर बस्ने हो। स्यालेरी त कस्तो भएको छ भने बिचरा त्यो के भन्ने, महिला दिदीबहिनीहरूको त्यो महिनावारी हुन्छ नि, 2-3 दिन चल्छ अनि त्यस्तो हुन्छ, सकिन्छ भने जस्तै स्यालेरी त्यो 2-3 दिन स्यालेरी आउँछ, 2-3 दिन चल्छ, अनि त्यसपछि आनन्द शीतल कानमा तेल हालेर बस्ने हो। मासु भन्नुहुन्छ भने यहाँ बुङ्गुरको मासु छालासहितको कति 459 ग्राम छ, 758 रहेछ, 758 अलि वेट अनुसार रहेछ यो चाहिँ। जस महँगो चाहिँ सबै महँगो हो कि। अब तपाईँहरूलाई म अझै तपाईँहरूलाई गोरुको मासु देखाउँछु है त। गोरुको मासु कतिको महँगो छ भनेर म देखाउँछु है त। गोरुको मासु यहाँ एक पिस छ कि, त्यो पनि चेप्टै देख्नुभयो नि कति छ, 922, यो चाहिँ 1000 रुपियाँ रहेछ। बुट्टा रहेछ यहाँ। यो चाहिँ नि बङ्गुरको मासु, यो गोरुको मासु। बट महँगो हो, महँगो रहेछ, महँगो। सबै यो मासुको डिपार्टमेन्टहरू त लास्टै महँगो। अब म चाहिँ नि एउटा के लान्छु भने एउटा छालासहितको बङ्गुरको मासु लान्छु। अलि बाक्लो मासु भएको भनेको हो, यो सही नै रहेछ। बाक्लो मासु भएको यो चाहिँ उठाएँ मैले 794। गाह्रो छ। अब 794 रहेछ। अब हेरौँ, अब हामी चाहिँ फेरि के हेर्नेछौँ भने यो चाहिँ कुरकुरे हड्डी रहेछ, यो बङ्गुरको कुरकुरे हड्डी रहेछ 322को। जापानको फेमस सुसी भन्ने हुन्छ नि त, सुसीलाई ल यतिवटा पिस रहेछ, 979 रहेछ सुसी, जापानको फेमस। ओहो, बङ्गुरको दुईवटा कानलाई यति पर्छ। अलिक ठुलो हेरेर रहेछ, साइज हेरेर। कुखुराको खुट्टा रहेछ, यो चाहिँ 390। हामी एकचोटि सुसी हेर्नेछौँ फेरि एकचोटि। ल हेर्नुहोस्, यो जापानको सुसी हो, कति महँगो पर्छ। अन्डा खानु यो एबी रहेछ, यो चाहिँ नि माछाको अन्डा हो। अनि यिनीहरू चाहिँ माछाको काँचो मासु है, लास्टै महँगो। कतिवटा पिसलाई कति पर्छ, महँगो छ हो। आमामामामा, एक पिस दुई पिस माछालाई 500 रुपियाँ, 1000 रुपियाँ। माछाको अन्डाहरू सब लास्टै महँगो। माछा त लास्टै महँगो, सकिन्न हौ, त्यही भएर आफै मारेर खाने हो। यहाँ हेर्नु, यो सुपी हो कि के भन्छ यसलाई, चारवटा पिस रहेछ, 338 रहेछ, 400 रहेछ। होयल माछाको मासु रहेछ यहाँ, सिँगै होयल माछाको मासु सिँगै, आम्बो है खतरा यार। ल अब चाहिँ हामी लगभग पुग्यो। अब चाहिँ हामी उता नेक्स्ट अर्को डिपार्टमा जानेछौँ। भातहरू के ओबेन्तो भन्छ यहाँ चाहिँ, यतिलाई 399 रहेछ प्लस ट्याक्स। सलाद रहेछ, पुरै सलादलाई रेडिमेड बनाएर राखेको छ कि, टक्क तताउने खाने। यहाँको मान्छे सबै बिजी हुन्छ नि त, जस बिजी भएर अनि जस रेडिमेड हुन्छ क्या, पुरा कम्पनी हुन्छ यो खाना बनाउनलाई। अनि यो खाना बनाएको कम्पनीले पुरै रेडी गराएर राखेको हुन्छ, अनि टक्क किन्ने, तताउने, खाने, अनि झ्याप्प सुत्ने, फेरि भोलि बिहानै उठ्ने, अनि टोइलेट हग्ने हग्ने मुत्ने, अनि फेरि पुतुतु भाग्ने, यस्तै छ यहाँ त। यहाँको चलन यस्तै छ हो गाइज, गाह्रो छ हो गाइज, मा कसम। अब तपाईँहरू रक्सीको कुरा गर्नुहुन्छ भने म तपाईँहरूलाई रक्सी देखाउँछु है। रक्सीको कुरा गर्नुहुन्छ भने यत्रो एक क्यान छ, 149 रहेछ, 9% अल्कोहल। यो चाहिँ नि कागतीको टक्क। अब कस्तो फ्लेभर खानुहुन्छ सब पाइन्छ होइन। वाउ, हेर्नु ए यत्रो पुड्के पनि पाइन्छ कि, हेर्नु न, यत्रो पुड्केमा यत्रो पुड्केलाई 115 रुपियाँ पर्छ। तर जे होस् पानीभन्दा रक्सी सस्तो हो गाइस, रक्सी सस्तो हो, तर के गर्नु, खाइन्न, गाह्रो छ हो।
यहाँ अङ्गुरको अङ्गुर फ्लेभर अब जे को खाए पनि पाउनुहुन्छ क्या हजुरहरूले होइन। जस यो रक्सीमा चाहिँ नि कति हो कति हो आँच ब्रान्डेडहरू हुन्छ यहाँ है। तपाईँहरूलाई म अझ यहाँ हेर्नुहोस् न, आँच ब्ल्याक आँच बाबाले पुरै रक्सी हो क्या। एमएमएमा रोयल हेर्नुहोस् न, यहाँ रोयल कति सस्तो छ म्याम फुलु। नेपालमा त कति महँगो हुन्छ नि त होइन। यहाँ चाहिँ BSOP म्याक्सिमम यहाँ देख्नुहोस्, यहाँ खतरा छैन त आम्बो बाबा। चिबास पनि रहेछ यहाँ ह्याच होइन। अब ब्रान्डेड यो हो नि त, माल त यो हो नि त गाइस, देख्न सक्नुहुन्छ होइन। वाह, रेड लेभल ब्ल्याक लेभल नै यति सस्तो पाउँछ हौ। रक्सीको त कुरै नगरौँ, कति छ कति छ का भोला चेरा, कति खाइयो खाइयो, धेरै खाएर वाल छ्याल भएर अहिले त हेर्न नि मन लाग्दैन, किनकि आज हजुरहरूलाई म देखाउन लागेको यो पुरै रक्सी हो। यो पुरै रक्सीको डिपार्टमा डुलिरहेछौँ है। यहाँको होयल माछाको समेत रक्सी पाइन्छ गाइस, होयल माछाको मागुरो भन्छ है यो होयल माछाहरूको रक्सी हो यो। डेन्जर है। अब धेरै भित्र नपसौँ, धेरै पस्नु हुँदैन। रक्सी भन्ने कुरा यस्तै हो होइन। अब चाहिँ हामी जानुपर्छ टिफिन खोज्न, हाम्रो बाबुलाई टिफिन चाहिएको छ, अब टिफिन खोज्न जानुपर्छ है। ओके, अब हामी टक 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 अगाडि पुरै यो सपिङ मल देख्न सक्नुहुन्छ है, पुरै मान्छे। यो अघि न 99को आलु थियो, यो चाहिँ फरक आलुको बोरा हो है। जोसी यहाँ पनि रहेछ। यहाँ त कति के के हो के के हो, सक्सदेखि लिएर मैले भने नि होइन, नुनदेखि लिएर सुनसम्म पाइन्छ भनेर के। डायमन्ड चाहिँ देखेको छैन मैले, पाइन्छ होइन। अब म चाहिँ कहाँ होला यार टिफिन, अब यत्रो ठुलो छ टिफिन खोज्नै गाह्रो है। एकैछिन ब्रेक गरौँ ल हस्। म चाहिँ आज एक झोला बनाएर म चाहिँ अब सपिङ गरिसकेँ होइन। एक झोला बोकेर हिँड्दैछु यहाँ, देख्न सक्नुहुन्छ। अब त्यही हो आजको सब्जीको बजारमा आउँदा चाहिँ, आज सब्जीको बजारमा आउँदा चाहिँ के कस्तो कतिको महँगो रहेछ कतिको सस्तो रहेछ भन्ने कुरा चाहिँ हल्का बुझियो होइन। त्यही हो। अब त्यसपछि मन पऱ्यो सब्सक्राइब गरिदिनु होला। आजको भिडियो म आज यति नै, फेरि अर्को भिडियो नआउन्जेलसम्म हजुरहरूको सामुन्ने म बिदा माग्नेछु। सबैलाई शुभ दिन, सबैले चिताएको राम्रो होस् पुरा होस् भन्न चाहन्छु। तर राम्रो चिताएको मात्र पुरा होस् नि, नराम्रो चिताएको चाहिँ होस् भाडमे है। है त होइन, सबैजनाले राम्रै सोच्नुहुन्छ, राम्रै गर्नुहुन्छ होइन। सबैको राम्रो कुरा सफल होस्, त्यही हो। सबैको शुभ दिन, शुभ रहोस्, राम्रो दिन रहोस्, त्यही नै हो मेरो भन्ने, अरू केही पनि छैन। ओके गाइस, ओके आजलाई बाई बाई, सबैजनालाई बाई बाई भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते।